गाइज गुड मर्निङ, सबैजनालाई स्वागत छ राजन थापा भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। धेरै दिन पछाडिमा आफ्नै घरियासी काममा चाहिँ रमाइलिरहेको थिएँ, त्यही भएर भ्लग चाहिँ आइराखेको थिएन। अनि यता एन्जल छ पल्लारको नि त एउटा गीत गाइदिएँ है मसित। यसले जाने रहेछ। हामी कता निस्किने? हामी कता जाने र? भाउ तल्लो घर जाऊँ। ल एउटा गीत गाइदिए। रातैभरि निन्द्रा छैन, यसो आँखा जोड्यो भने बस्यो अलग्गै, ओ यता जोबाना, ओ यता जोबाना, एकठै जोबाना। बाई बाबु, ल पछि भेटौँ ल है। गीत पुरै कण्ठ रहेछ है। अब अहिले चाहिँ साथीहरू के छ, आराम हुनुहुन्छ होला सबैजना है। म पनि ठिकै छु। ए मुख चाहिँ धोएको छैन, भर्खर उठेर होइन। पानी परिरहेको थियो। अहिले चाहिँ आमा छोरा भएर घाँस काट्न जानुला, रेनकोट लगाएर। पानी परेको परेको हिजो रातिदेखि। अनि यस्तोमा कस्तो एक दुई दिन चाहिँ मेरो त्यस्तै त्यस्तै भयो है भ्लग आउनलाई चाहिँ। अब अहिले चाहिँ हामी घाँस काट्न जाँदैछौँ आमा छोरा भएर। अनि अब के गर्ने, अब आफूले मात्रै खाएर भएन है। दिया बाख्रा पालिसके पछाडि बा बा गर्छन् होइन। साथीहरू हामी चाहिँ अहिले अब बारीमा आइसकेका छौँ। अब मरधुस तार काट्नुपर्छ। पहिला यहाँ मकै हुन्थ्यो होइन, एउटा दुईवटा तिनवटा चारवटा ठुलो पाटो मासतिर छ। पहिला यहाँ मकै हुन्थ्यो, बर्खा लाल। अहिले चाहिँ यहाँ पुरै घाँस घाँस, अम्रिसा, यो किम्मु भन्छ यसलाई होइन, सबै किम्मु हो यो चाहिँ। अब एकदमै बादल लागिरहेछ, सिमसिम पानी पर्ला पर्ला जस्तो भइरहेछ, मुख नधोएको अप्ठ्यारो भइरहेछ, गाह्रो छ। सो गाइज अब उतातिर अलिअलि बादल हट्न लाग्छ होइन, पानी परिरहेछ। यता मैले घाँस काटिरहनु भएको छ। अनि मैले फेरि यो दबदबेको घाँस झारेको, यो काट्नुभन्दा यो झार्न बरु सजिलो हुन्छ कि भनेर। अनि कतिजनाले खेत रोपिसक्नु भएको छ है, कतिले रोप्नु भएको छैन। अब यदि घरै बसेर पनि केही नपालिकन आफ्नो गाउँमा है, विशेष गरी गाउँमा बसेर पनि केही नपालिकन बस्नु भएको छ भने तपाईँ जस्तो अल्छी कोही होइन, कसम भनेको यार है। केही न केही त गर्नै पर्यो। म जति अल्छी चाहिँ ननिस्किनु होला तपाईँहरू भन्न खोजेको। अब असारे मास होइन, अब कतिले खेतमा धेरै व्यस्त हुनुहुन्छ मलाई थाहा छ। अब जता भए पनि एउटा आमालाई एउटा असारे भाका गाइदिनु नि त, असारे भाका।
आँसको किटकिटे हिलो छुनलाई घिन लाग्यो, अहै छुनलाई घिन लाग्यो। पातली नानीलाई फरिया किन्दा त बिसरिन लाग्यो, अहै त बिसरिन लाग्यो। खेतै तल खेतै माथि हरियो फटेङ्ग्रो, अहै हरियो फटेङ्ग्रो। लौ त लौ लौ लाटिकिया भई खुट्टै लठेङ्ग्रो, अहै खुट्टै लठेङ।
सबले मलाई झक्कले छ झक्कले, आमा यस्तो झक्कले भइसकेपछि छोरो झक्कले नहुने त। अब पहिला पहिला त खेत थियो नि त हाम्रो पनि, अब आज भोलि पो हामी गर्दैनौँ होइन। ल गाउनु न गाउनु।
पातला धानका मसिना चिउरा खाउ चिउरै चम्चाले, अहै खाउ चिउरै चम्चाले। पातला चिउरा खाइ चौबनी मुख पुछ गम्छाले, अहै मुख छ गम्छाले।
आहाई! हातको बिउ म कसलाई दिउँ रोपारै हराए बहिनी रोपारै हराए। काम गर्न परेन गफ मात्रै लडाउने ठुल्दाई कराए बहिनी ठुल्दाई करा। पुतली।
क्या बोला तूने?
साथीहरू अब हाम्रो चाहिँ भारी पनि लगभग लगभग पुग्ने तर्खरमा छ होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ, टक्क लगभग भारी पुग्यो। अनि तपाईँहरूको पुग्यो त? सबै अम्लावासदेखि अम्लावासको गाउँ होइन, लगभग एउटा घर पनि छोड्दैन होला कि देख्नलाई। हेर्नु न सबै देखिन्छ कि टक्क। ल साथीहरू हामी चाहिँ लागियो आफ्नै निवासतिर घाँसको भारी बोकेर। के लिएर हिँड्यौ त? के ला फुल लिएको? रोकाउनु। के नाम हो?
मदन भण्डारी।
के हो गर्ने? आर्मीमा देखिने हो क्या? एकचोटि सलाम हानिदेऊ त। ओ कसको छोरा हो र?
इन्द्रबहादुरको।
इन्द्रबहादुर ए घनश्यामको दाइको छोरो।
भण्डारी।
ल ल, के हो तिम्रो नाम?
सुसन भण्डारी।
कसको छोरा हो?
हरिको।
हरिको। के पऱ्यो नाम?
सुजन भण्डारी।
सबै भण्डारी रहेछ त, नाम के हो तिम्रो? सुजन भण्डारी। कसको छोरा हो?
इन्केको।
दुई भाइ हो? ए हो र? ल ठिक छ। तिमी फेरि?
गोमा भण्डारी।
मम्मी बाबाको नाम?
मनिषा भण्डारी। मम्मीको बाबाको दानबहादुर भण्डारी।
तिमी कसको छोरी हो?
मदन।
कसको?
बाबाको।
ए बाबाको छोरी हो। नाम के हो थाहा छैन?
थाहा छ।
ए हो र? ल ल जाऊ जाऊ। आज फुल रोप्ने हो? आजबाट बिदा हो? के गर्ने त यो बिदा? खेलेर बसे है है। साथीहरू है, अब धेरै दिन पछाडि तपाईँसँग मेरो भेट यसरी भइरहेको पनि छ र मैले बनिसकेको पनि छु र एकदमै जतिले हेर्दै हुनुहुन्छ एउटा गीत तपाईँमा आज मैले सुनाउन प्रयत्न गर्छु। मलाई एकदमै व्यक्तिगत हिसाबमा चाहिँ एकदमै मलाई मनपर्ने भाका रहेको छ। यो भाका केवल तपाईँको लागि सुनिदिनु होला, बुझिदिनु होला र तपाईँलाई पनि यो काम लाग्न सक्छ है। यसको शब्दहरू एकदमै मलाई चाहिँ एकदमै मनपर्छ यसको शब्दहरू है। कति आउलान् कति जालान् बटुवाको ताती, कति आउलान् कति जालान् बटुवाको ताती, कहिले बुन्लान् माया जाल हुन खोज्दै जाति, जिउ परेकी देखे सबले लाउँछु माया भन्लान्, सोल्टिनी र साली भनी साखै आफ्नो बन्लान्, भोको पेटलाई खान अनि बस्न गुन्द्री दिनु, मिठा मिठा बातमा परी जोबान नसुम्पिनु। हे पाहुना बनी परदेशी धाउलान् नि साइली जोबान हेरी, पिराती लाउलान् नि साइली आँधी खोले दाइ। माया पैँचो नदेऊ साइली छोडी जानेलाई, माया पैँचो नदेऊ साइली छोडी जानेलाई। हे तिम्रै रूप हेरी हेरी पिउँदा होलान् नसा, तिम्रो रूप हेरी हेरी पिउँदा होलान् नसा, कहाँ छुट्याउन सकिन्छ र राम्रो दिन र दशा। नजर बाँध्न गाह्रो होला मनमा धेर बस्नु, मन फुकेमा होला फेरि बिरालोलाई लिस्नु। दो बाटोको भट्टी पसल गर्नै पर्यो पेसा, पाहुना रिसाई खुवाउनेले पुर्याउनु है होसा। कति होलान् पापी मनले मूल बाटोमा धाउने, कति होलान् पापी मनले मूल बाटोमा धाउने, बाटो छेउमा फुल फुलेछ टिपु टिपु लाउने, बटुवाले मन जितेमा भाउने टोला गाउने, घरको थरको ठेगाना हुन्न खै कसलाई दोष लाउने, बैस उमेर उर्ली आउँदा हुन्छ के खाउँ के लाउँ, एकै रातको माया लाउन सबले हेर्लान् दाउ। जिउको मासु जीवैमा घटला नि साइली दिन रात, झल्कोमै काट्ला नि साइली आँधी खोले दाइ। माया पैँचो नदेऊ साइली छोडी जानेलाई, माया पैँचो नदेऊ साइली छोडी जानेलाई। सो यो भाका केवल हजुरहरूको लागि र यो भाकाले धेरै कुराहरू भनिराखेको छ, बताइराखेको छ, तपाईँलाई सन्देश दिन पनि खोजिराखेको छ। पानी परिरहेछ, बर्खा सुरु भइरहेछ होइन, बर्खा चलिरहेछ। सो सबैजनाले आफ्नो ख्याल गरिदिनु होला है। अब विभिन्न ठाउँमा विभिन्न घटनाहरू पनि घटिराखेका छन् र अलि पारिवारिक कामले गर्दाखेरि म चाहिँ भ्लग लिएर आउन पाइराखेको थिएन। अब भने निरन्तर भनौँ न, निरन्तर अथवा एक दुई दिन बिराएर तपाईँहरूमाझ मैले भ्लग राख्ने प्रयत्न चाहिँ मैले गर्ने पनि छु। अब बर्खा सुरु भइरहँदाखेरि हिन्डुल गर्न पनि पाइन्न नि त होइन, अनि त्यस कारणले गर्दाखेरि बाटो पनि त्यस्तै त्यस्तै भइरहेको हुन्छ। अनि त्यही नै हो। अब हेरिदिइराख्नु भएको छ, माया देखाइदिइराख्नु भएको छ जतिजनाले हेर्नु भएको छ र एकदमै सावधान रहनुहोला है। तपाईँ एकदमै असुरक्षित जस्तो ठाउँमा हुनुहुन्छ भने पनि आफूलाई सुरक्षित ठाउँमा राख्नुहोला। यही नै हो। यदि राजन थापा भ्लगलाई यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आफू र आफ्नो परिवारलाई माया त सदैव गर्नुहुने नै छ र गर्नुहोला भन्दै फेरि अर्को भ्लगमा भेट्नेछौँ। Take care, bye bye.